हेलो साथीहरू, सेवा नमस्ते, स्वागत छ आज पनि तपाईहरुलाई मेरो नयाँ भिडियोमा। अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, आज म पनि सन्चै छु। अनि सबैजनालाई आज कुसे औशीको शुभकामना, यानि कि आज आफ्नो बाउको मुख हेर्ने दिन, बाबा पापा आपा भन्दा पनि फ्याक्ट भन्नुपर्दाखेरि बाउको मुख हेर्ने दिन पनि भनेर यसलाई चिनिन्छ, मानिन्छ। तपाईहरुले चाहिँ कसरी मान्नुहुन्छ? तर म चाहिँ सधैँभरि हेरिराखेको बाउआमा हैन, हेरिराखेको, आफ्नो माया गरिराखेको। तपाईहरुलाई चाहिँ कस्तो लाग्छ हैन? तर मलाई चाहिँ बाउ भनेको सदाबहार हो क्या। तपाईहरु चाहिँ यो चाडलाई, यो दिनलाई कसरी लिनुहुन्छ? मान्छे सबैले स्पेसल डे भनेर लिइरहेको देख्छु, तर म चाहिँ आफ्नो बाउआमा चाहिँ को लागि चाहिँ कुनै पनि स्पेसल डे हुँदैन जस्तो लाग्छ क्या। किनभने आफ्नो बाउआमा त मनमै रहन्छ नि त, सदाबहार स्पेसलै हुनुपर्छ, हुन्छ भन्ने लाग्छ मलाई चाहिँ, हुन्छ पनि। र तपाईहरुलाई चाहिँ कस्तो लाग्छ, तपाईहरुको विचार पनि राखिदिनु होला। बाउआमा त सधैँभरि मनमा नै हुन्छ नि हैन। जब स्पेसल डे आयो त्यो दिन मात्रै बाउआमा स्पेसल हुनुपर्छ भन्ने होइन, हुन्छ त्यस्तो लाग्छ मलाई चाहिँ। सो म चाहिँ आज कुसे औशीको दिन र म चाहिँ माथि पसलदेखि तल झर्दैछु घरमा। तल पनि हुनुहुन्छ नि त फुपा मामा, अब फुपा मामाहरू हुनुहुन्छ। अनि खाना बनाएर झर्दैछु तल। अनि गले पनि आज त सामान नअटेर हो, डोकोमा लिएको नि त मैले, अनि खाना पनि कुकरमै ल्याइदिएको। अनि आज अर्कोजना भाइ पनि छ, त्यो सानेको दाइ, तपाईँहरूलाई कतिलाई थाहा छ, त्यो पनि बिहानदेखि अलैँची टिप्ने खेताला छ अरे। अनि म चाहिँ अस्तिको शनिबारदेखि तल झरेकै थिइनँ, भ्याउँदिनँ नि त। सो म झर्दैछु, आया हात गलेर मरे। अनि त्यही हो, म चाहिँ अब घरको छेउछेउ आइसकेँ। ओइ ठुले, ठुले सुनेन, त्यो अलैँची बारीमा रहेछ। आइपुगेँ। फुपा मुमा के गर्नुहुँदैछ बिचराहरू। आम्मामा, आज त डोको गरौँ भएर हो फेरि छ्या। आइपुगेँ आइपुगेँ आइपुगेँ। मरे चिप्लो कति धेरै हौ। अनि नअटेर त अनि
झन् माझा माझा हिँड्दैछ है।
यहीँ खोल्नु भनेर हौ, टाढो हुन्छ भनेर। भोक लागिसक्यो होला,
लागेको छैन।
फोन आयो है भित्र।
अहिले के बोकेको?
आए गरम भयो।
आउँछ।
भात
दिउँसोलाई पनि।
ठुले पनि छ नि त, आएन ठुले?
आएन त।
आएन खेताला?
खोइ खेतालामा त आयो कि?
पर हौ अलैँची टिप्नु बिहान आइज भनेको थियो अरे, आएन? केही न केही भर्खर त नातिनी आउँदैछ भन्नु न।
भात भर्खर ल्याउँदैछ हौ शर्मिले यहाँ।
मेरो ल्याइसकेँ, अब दिन्छु। कुकरै बोकेर आइदिएको। फुपा दिनु।
ए अनि आज बाउको मुख हेर्ने दिन, 82 साल, आज कति गते हो?
6 गते।
असोज 6 गते हो।
सात पो आएको
ए 7 हो,
असोज 7 गते, असोज 7 गते, असोज होइन भदौ।
ए भदौ।
भदौ।
भदौ 7 गते
नातिनीले उपहार दिएछ,
उपहार उपलक्ष्यमा दिएको उपहार र यसको आशीर्वाद र लु भयो भयो।
दियो।
नातिनीलाई दिन चाहन्छु भन्नु लु भयो।
नातिनीलाई दिन चाहन्छु।
लु भयो।
सिकाएर दिएको बोल्दा
मनमा दिनुभएको छ नि त फुपाले होइन? खानु लु, खानु, चिसो हुन्छ, खानु भयो।
बोल्दा बोल्दै बिर्सिन्छ घरिघरि, अड्किन्छ।
बिर्सिनुहुन्छ क्या। हेलो साथीहरू, अब मैले खानासाना दिइसकेँ सबैलाई। अन्त हो अब बेहालत भइरहेछ, अब यहाँ अलैँची टिप्दैछन् ठुलेहरू, हेर्न जान्छु। ठुले कहाँ टिप्दैछस्? कसरी टिप्ने अलैँची? म पुरै फाड्नु पर्ने हो। अलैँची टिप्दै रहेछ। लाब्रे कहाँ थियो अघि? थिएन, अघि बाबाले यत्रो लगेर जानुभएको थियो। खै यति हो जम्मा? ए अब त सकिनु त आँटेको नि, यो त हो धेरै।
बोट बनाउनु हो, अलिअलि फल्यो होला बोट बनाउनलाई।
बोट बनाउनु कसरी बनाउनु?
यसरी
यही उता चाहिँ बाक्लो फलेको थियो परको पल्लोमा चाहिँ
अनि बनाइदेखि भएन तिनबाट
हेरेकै त छुइनँ। खोइ एउटा चाखौँ न। खै कति फोहोर छ यतातिर, छ्या। परको चाहिँ अब पाकी पो सकेछ नि।
बाहिर फोहोर भित्र राम्रै हुन्छ। कोर भन्छ र खाना फेरि
कस्तो गुलियो।
पाकेर
यसरी टिप्नुपर्छ है अलैँची चाहिँ साथीहरू।
भरेर झर्छ, पाकेर भरेर झर्दैछ।
झर्दैछ भरेर त उयो।
क्या त
अब यो घर छेउको टिप्दैछ यसले। ठुलो चाहिँ यति धेरै टिपिसकेको छ म यहाँ बस्दा बस्दै। अनि म यहाँ छु अलैँची बारीको बिचमा, लाभ्रे यत्रो यत्रो लाग्दो रहेछ। म चाहिँ डरले अब हिँडेँ। यसले टिप्दा टिप्दा यत्रो लाभ्रे त यहाँ गाडिहाल्यो। अब म उता काम गर्दैछु, फेरि आउँछु कतिखेर। म चाहिँ काम गर्दा गर्दै आज पनि रक्सी बसाएको थिएँ। अनि घरमा फलेको आँप चाहिँ पाकेको रहेछ क्या। म यसो हेरेको त आँप पाकिरहेको रहेछ। अब आँप पाकेको देखेपछि त यो सिजन त अफ हुने हो नि त, सिजन अफको टाइम हो नि त, त्यो भएर त आँप त खानै पऱ्यो। सो त्यही भएर म खाँदैछु।
25
ठुलै कस्तो लाग्यो त अलैँची गोड्नु? ए अलैँची टिप्न
पक्का भइसक्यो, सानो बिरुवा त एउटै छैन।
आउनु त खतरा आउँदो रहेछ त टिप्नु त।
सानो बिरुवा त राख्नु
मुला अनि पराएको पनि फल्नेमा अलिअलि त राख्नुपर्छ।
लोकल काँक्रा।
अनि महँगै छ अब कहिले अनि त।
बाक्लोमा त राख्नु नि, पातलो भएको।
अनि म चाहिँ साथीहरू अहिले फेरि यहाँ रक्सी बसाएको थिएँ क्या होइन। अनि अब रक्सी उतार्ने बेला भयो नि त। आजको मेरो काम चाहिँ त्यही हो, रक्सी मात्रै भयो। एक भान रक्सी बनाउने, यताउता खाजासाजा मान्छेहरू आउनुभयो, यताउता गर्दा गर्दा त्यत्तिकै गयो। अब म रक्सी उचाल्ने छु। My God, हेर्नु न फेरि यति धेरै रक्सी झरेछ, पोखेर पोखेर यति धेरै यहाँसम्म झरेछ। जहिले पनि यति धेरै रक्सी झर्छ, के हो क्या मेरो हात त। 3 जम्बु भनेको कति सेर हो तपाईँहरूलाई थाहा छ? ल गेस गर्नु, यति झरेछ। 3 जम्बु भनेको I think 2 2 6 6 भनेपछि 6 सेर 7 सेर 1 माना झरेछ एकपटकमा, झन्डै एक पाथी झरेछ। फुल टिपी लाभ्रे त छैन नि ठुले। मैले माथि नै गएको थिएँ, टिपी गएको छु। कहाँ हो भित्तामा चाहिँ हो, अन्त लाभ्रे होला, लाभ्रे बसिरह कागती त रहेछ नि त। आयो माकुरे, अघि नै पनि टिपिगएको छु।
आमा भुइँभरि झरेको कि यो खाने नै हो झरेको? के भएर झरेछ नि भुइँभरि? पाकेर त एक दुईवटा झरेछ, नपाकेको पनि हेर्नु न, पाकेर पनि झरेछ। यति भए हुन्छ। अहिले लाब्रेले हान्छ। फुल टिपी यसरी जानु। अहिले त टाइम भन्नु थाल त। ल आइज आइज, लु छिटो आउनु लु।
रेडी गर्नु, जाँदा ओर्दा त्यो पस्केर दिने ओर्ने ठिक्क हामी आइजान्छ।
के पस्किनु हौ त्यो रोटी पनि।
फुपा मुमालाई दिने गर्नु।
म पनि कतिखेर पुग्नु, म चाहिँ झ्याउ लाग्छ, उकालो थोरै छैन। लु ममा खान्छ खामै। फुपाले टिका लगाइदिनु हुने अरे।
आज बिहानै लगाइदिनु पर्ने बेलुका।
होइन, जतिखेर भ्याए त्यतिखेर हुन्छ।
टुसुक्क एउटा लगाइदेऊ न है।
आज दिनभरि आज फुपा मुमाहरूको बाउको मुख हेर्ने औँसी
औँसी कुसे औँसी कुसे औँसी
2000 खुसी औँसी
कुसे औशी ला चुयो है, छोडिदिनु छोडिदिनु, म आफै पुस्छु। झरेको त अनि टिका सबै गई धेर
एउटा टुसुक्क लगाइदेऊ न। पानी धेरै लगाइदिस्,
आफै अघि नै यत्रो थियो।
हात धुँदा लगाइहालेछ।
लु
त्यहाँ लागेको छ टिका त,
लागेन,
टिका त छ, टिका त छ।
दुई चार गेडा हराइदेऊ न
मेरो
हुन्छ अट्यो भने।
भयो।
नातिनीको आयु लामो होस्, कुदिन नलागोस्, कुबुद्धि नलागोस्।
अघि बिहान लगाइदिनु पर्ने, अहिले बिहान पनि भात दिइहाल्छ हतार।
आज बिर्सियो झन्।
ए भयो फुपा लु।
अरूलाई लगाइदिएर
ल
पानी चाहिँ खुवाउन आँटेको
पर्दैन फुपा, तपाईँलाई चाहिन्छ, पर्दैन।
पर्दैन होइन रे, यो
अहिले फेरि
राख राख,
झन् के
पर्दैन क्या।
तिमीरै कमाउने, हामी त अब इस।
लु लु फुपाले दिएको आशीर्वाद लागि जाओस्। लु पर्दैन ढोग्नु, यहीँ ढोग्नु पर्दैन। नमस्ते। सक्नु हुँदैन, यो राखिदिन्छु है यहाँ।
यस्तै।
ल
सबै बगेको होला। मुमालाई नमस्ते त्यहीँबाट। लु लु नमस्ते, पर्दैन।
आशीर्वाद भाग्यमानी।
लु
ए खै बाँदरै भइ
म यहाँ पुस्छु हौ।
होइन, पानी मात्रै लगाइदियो क्या।
होइन हौ, टिका पनि हो कि उयो भएको, पानी धेर भएको क्या।
पानी चाहिँ पानी हाल्दैन, त्यता पो लागेको छ।
हुन्छ। अब चाहिँ म जानलाई रेडी।
मेरा झोला हे। यो फ्रुटी पनि खाइसकिनँ। आमामामा यत्रो बोकेर अब म जान पर्ने ह। अहिले तिमीलाई धन्न भाले चाहिँ जम्पिङ हानिहालेछ, भाले जम्पिङ हानिहालेछ।
माथिबाट सिधै आएको यहाँ।
अँ अब म चाहिँ हिँडेको, यहाँनिर भाडीदारी लगाइसकेँ, भाडीदारी लगाइसकेँ। डोको लानुपर्ने छ क्या माथि। गएको है फुपालु, अब अर्को शनिबार मात्र भेट हुन्छ।
त्यहाँ बिचमा चाहिँ
हजुर
त्यहाँ बिचमा झर्दैन।
बिचमा अनि दोकानमा त कोही हुँदैन। अब लागेको म चाहिँ, मैले तिमीलाई सम्झिरुँदा तिमीलाई पनि कहाँ रहेछ गट्टा त छ भन्नुभयो। मुमाउ मैले देखिनँ है अहिले भरे बाउले ल्याओस् यो बारको। म चाहिँ भित्तामा हेरेको हेरे गर्छु नि,
तर चाहिँ के को फर्सीको लहरा छ र हेर्दैछ।
यत्रो त बिचरा पापै लाग्छ होला हौ।
त्यति त ठिक्क दुई तिनजना।
अँ भुट्दाखेरि यति भइजान्छ,
थोरै थोरै त्यहाँ एउटा आलु मिसाउने।
अनि मिठो भएको बेला थप्नु माग्दा चाहिँ। अनि साथीहरू अब बिसाएँ होइन गलेर, अनि एउटा दुइटा एउटा टिकटक बनाएँ, अनि फेरि अब जानु लाग्यो। यो चाहिँ मेरो जहिले तल घरबाट आउँदाखेरि बिसाउने उयो हो क्या चौतारी। म चाहिँ लागेँ पुग्नै आँटेँ, आमामा कतिखेर भ्याउनु क्या। अब तपाईँहरूलाई मैले यहीँदेखि भिडियो पनि इन गर्नुपर्ने हुन्छ। अब गएपछि त ए पसलमा झ्याउला हुन्छ। अनि सो त्यही हो, सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। त्यस्तो राम्रो भिडियो त छैन होइन, त्यही भएर बाई बाई, हतार भए।